हेलो एभ्रिवान, आज चाहिँ मैले यहाँ आलु रोप्न लागेको छु है, निलो आलु। अब चाहिँ यहाँ बिउ पाथीमा हालेर अनि चाहिँ यहाँ मेला बनाएर चत्त लाएर आलु रोप्ने भनेर आएको साथीहरू म चाहिँ आज। अनि हाम्रो मौसम चाहिँ आज यस्तो गरेको छ, आजको मौसम चाहिँ चत्त लाएर घाम लागेको छ। अब घाममा सुन्तला खाँदै बस्दै गरौँ जस्तो दिन गरिरहेछ साथीहरू, तर कहाँ पाएर खानु र हौ सुन्तला। सुन्तला त खान गए मात्र पाइन्छ कि साथीहरू, आफ्नो घरमा छैन। यसरी म चाहिँ कालो निलो आलु रोप्न लागेको छु साथीहरू। यता चाहिँ यो अब चाहिँ म यहाँ बिउ हालिसकेँ। अब चाहिँ जाँदैछु यहाँ म मेला बनाउन। यहाँ चाहिँ मल पहिला नै हालिसकेको यहाँ रहेको छ। मैले चाहिँ यति बनाएर रोपिसकेँ साथीहरू। अब चाहिँ यहाँ मेला बनाउँछु म, यहाँ मेला। अब गाउँघरमा यतिको गरेर त खानु परिगयो साथीहरू, नखाए पनि सुख छैन फेरि। अब सिजनको बेला खान मन लाग्छ आलु खाने बेला, अब हुन्छ कि हुन्न हेरौँ। म चाहिँ अहिले यहाँ आलु रोप्ने तर्खरमा छु के अरे साथीहरू, छन त, तर हुन्छ कि हुन्न है। म यसरी मेहनत गरेर रोप्दैछु साथीहरू आलु चाहिँ, तर हुन्छ कि हुँदैन हेरौँ है। पन्जा फेरि खतरा छ, पन्जा एउटै कलरको पन्जा होइन है। यसरी चिसोमा काम गर्न साह्रै गाह्रो हुन्छ कि साथीहरू, त्यही भएर यसरी पन्जा लगाएर म चाहिँ रोप्दैछु आलु। पुरा खाल्टा बनाएर अनि खाल्टामा चाहिँ जरामा मल हालेर रोप्ने भनेर यसरी रोप्न लागेको मैले चाहिँ। अब आफ्नै तरिका हो, जसरी रोपे पनि हुन्छ, तर मैले चाहिँ यसरी रोप्न लागेको छु के। खाल्टो बनाएर खाल्टामा मल हालेर यसरी रोप्न लागेको छु साथीहरू मैले चाहिँ आलु। अब एउटा ड्याङ बनाउन अलिक गाह्रो हुन्छ के रे, ढिला पनि हुन्छ, त्यही भएर एकैचोटि दुईटा ड्याङ गराएर यसरी रोप्न लागेको मैले आलु है। ल, यसरी खाल्टो बनाएर मैले चाहिँ यसरी खाल्टो बनाएर मल पनि हालिसकेको छु। अनि अब रोप्दैछु यहाँ आलु। धेरै फल है आलु, मैले यसरी दुःख गरेर रोपेको छु। मेरो दुःखको मेहनतको फल दिनुहोला धरती माता तपाईँले। मैले चाहिँ यसरी रोपेँ साथीहरू आलु चाहिँ आफ्नै तरिकाले। ठुलो ठुलोलाई एउटा एउटा हालिदिन्छु, सानो अन्तरेलाई दुई तिनवटा मिलाएर राख्दैछु साथीहरू मैले चाहिँ यहाँ बिउ। अनि ल ल त्यसपछि फेरि यसरी हाल्नुपर्छ। अब यसरी एकैचोटि दुई लाइनको खाल्टा बनायो भने अलि छिटो पनि हुँदो रहेछ साथीहरू। त्यही भएर मैले चाहिँ यसरी यस्तो बनाएर रोप्न लागेको कि मैले चाहिँ। हेरौँ, दुःख त गरेँ के रे, खाने बेला फेरि फल्छ कि फल्दैन हो। यसरी चट्ट लगाएर चारैतिरबाट ड्याङ बनाएर। फाइनल्ली मैले चाहिँ यो ड्याङ बनाएर पनि रोपिसकेँ। यसरी रोप्दैछु साथीहरू। अब म दिनैभरि आलु एउटा, दुई, तिन, चार, पाँचवटा ड्याङ बनाइसकेको छु। आजको काम चाहिँ मेरो यहीँ दिनैभरि आलु रोप्ने साथीहरू। सो आजलाई बाई बाई।